प्रिय दर्शकवृन्द, आज चाहिँ म तपाईहरुलाई लेबोङको पुरानो क्रिकेट बजार देखाउँदैछु। तपाईहरुलाई याद होला है, यो क्रिकेट बजार चाहिँ पुरानो बजार हो लेबोङको। अनि अहिले चाहिँ यो बजार चाहिँ अलिक अगाडि सरेको छ र यहाँ पनि घरहरू त छ, दोकानहरू, तर पहिला जस्तो थियो त्यस्तो अवस्थामा चाहिँ अहिले छैन। र के कस्तो अवस्था छ भन्ने कुरा म तपाईहरुलाई देखाउँदैछु। अहिले चाहिँ ठिक्कै म लेबोङको क्रिकेट बजार अगाडि चाहिँ उभिरहेको छु। अनि हेर्नुहोस् है, मेरो मायालु पनि मसँग छ। आज चाहिँ क्रिकेट बजारमा चाहिँ म आएको छु र क्रिकेट बजारको अवस्था के छ त्यो चाहिँ म तपाईहरुलाई आज देखाउने छु। यो चाहिँ लेबोङको क्रिकेट बजार हो। मैले तपाईहरुलाई आज क्रिकेट बजारमा ल्याएर आएको छु। यो चाहिँ नामी बजार हो उहिलेको चाहिँ। यो प्राय प्राय 1986 को गोर्खाल्यान्ड आन्दोलन अवधिसम्म अथवा 86, 87, 88सम्म पनि यो बजार चाहिँ एकदम राम्रो बजार थियो, ठुलो बजार। र यसको छेउमा चाहिँ आर्मी क्यान्टोनमेन्ट छ है, आर्मीको ब्यारेकहरू छ र त्यो चाहिँ एकदमै नामी बजार थियो। अहिले चाहिँ यो बजार प्राय प्राय नै अब सुकेको जस्तो छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, सटरहरू बन्द छ र पहिलाको बजार चाहिँ अहिले छैन रहेछ। दोकानपाटहरू एकदम कम्ती। यो चाहिँ लेबोङको क्रिकेट बजार। दोकानपाट चाहिँ पहिलाभन्दा चाहिँ धेरै कम्ती रहेछ र यो यहाँको दोकानहरू चाहिँ प्राय अगाडि सरेको छ र माथि त्यो कालो गोलाइ भन्छ। अहिले चाहिँ प्राय नै बजार चाहिँ कालो गोलाइमा सरेको छ र यहाँ चाहिँ निकै दोकानपाट सुकेको अवस्थामा छ। यो ओह्रालोको बाटो चाहिँ फुपसिरिङ कमान जाने बाटो हो। अनि यहाँ चाहिँ आर्मीको क्यान्टोनमेन्ट छ है, आर्मीको ब्यारेकहरू छ। र म तपाईहरुलाई चाहिँ अब टाढोको चियाबारीको दृश्य पनि देखाउँछु है, छोटो भिडियो बनाउँछु। लो दर्शकवृन्द हेर्नुहोस् है, तपाईहरुले चिन्नु पनि हुन्छ होला यो ठाउँमा बस्ने अथवा यहाँ वरिपरिका साथीभाइहरूले। र यो पारी यो चाहिँ सिंहमाडी एरिया हो, रोपे सिंहमाडी। अनि तल झरेर चाहिँ तल तल मालीधुरा, यो चाहिँ मालीधुरा। अनि यो तलको चाहिँ यो ठुलो छानाहरू भएको मालीधुरा। अझै तल जाँदा चाहिँ यो चाहिँ टकभर चिया कमान हो। र पारी कञ्चनजङ्घा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। तर कञ्चनजङ्घालाई चाहिँ अहिले चाहिँ बादलले ढाकेको छ। अति सुन्दर, बादल नभएको भए चाहिँ एकदमै राम्रो देखिन्थ्यो।